फुलको आँखामा आउन थाल्छ, देशका हिरोहरू देखा पर्छ, देशमा चाहिँ विभूतिहरू देखा पर्छ, हाम्रो चाहिँ कोही धिमे बजाइरहेको हुन्छ भने त्यस्तो ठाउँ मैले चिनो लगाएको 500 छ। 500वटा ठाउँमा ड्याङ्गै खोलेपछि त यो काठमाडौँ त हाउ सेक्सी भनेर सबभन्दा विदेशीले भन्ने यही शब्द हो, यही शब्द हो क्या, हामीले भने होइन, उनीहरूको अङ्ग्रेजीमा भन्ने शब्द यही हो, मलाई थाहा छ। अर्को महिलाहरूलाई खुसी हुनुहोस् है, हामीले चाहिँ प्रत्येक चाहिँ 500 मिटरमा एउटा टोयलेट बनाउने, पब्लिक टोयलेट सर्भिस सेन्टर, जोप्न पाउने, रिचार्ज गर्न पाउने, रिचार्ज कार्ड किन्ने, हात धुन पाउने, एकछिन आराम गर्ने, अनि महिला होइन महिलाहरूको लागि अरू चाहिँ अपाङ्ग मैत्री टोयलेट बनाउने। तर त्यहाँभित्र लुकाएको नेपाली कङ्ग्रेसले नबुझेको एउटा लुकाएको छ क्या, महिलाहरूको महिनावारी हुँदाखेरि सेनिटरी प्याड चाहिँ फेर्न पाउने भन्दैछ मैले, त्यो अरूले बुझ्दैन यो काङ्ग्रेसले। यो सानो सानो त्यो धेरै प्रचार गर्न पाएन, हाम्रा एमालेहरूले लजाउने रहेछ। घर घरमा कान कानमा चाहिँ भर्खर उमेर लागेको बहिनीहरूलाई भनेको रन्जुलाई भोटै जाने, उसकोमा त्यस्तो कार्यक्रमै छैन। अब चाहिँ प्लस टूमा जाँदाखेरि अप्ठ्यारो भएपछि कहाँ जाने भन्दाखेरि एमाले बनाएको ठाउँमा गएर 10 रुपियाँ राखेँ, यस्तो हेर्ने ट्याको घन्टी बजाएको बजाएको, मैले त प्याडमै दिएको क्या, नानी हाम्रो यस्तो कार्यक्रम छ यस्तो आउँछ भनेर देखाएको भए 10,000 भोट बेसी हुन्छ, हामीले लजाएर मात्र। अहिले अघि धेरै लाज मान्नु हुँदैन भनेर कुरा यो हो कि यस्तो त मैले त्यो 101 भित्र हजारवटा कुरा लुकाएको छु क्या। त्यसैले अब अर्को चुनावमा यस्तै म चाहिँ अब चाहिँ पश्चिम र पूर्वतिर अहिले अभियानमा जान लागेको, हुने हुने कुरा राख्ने, अरूले बुझ्दै नबुझ्ने क्या, अरूले बुझ्दै नबुझ्ने। अब त्यो सामन्तवाद साम्राज्यवाद भनेर प्रजातन्त्री समाजवाद भनेर गणेशमान भनेर उनीहरू दिमाग उतातिर गएछ, बिपी भनेर चाहिँ के के गणेश कता गएछ कता गएछ। हामी त जनतालाई छुने सेनिटरी प्याडसम्म पुग्छौँ। त्यो पुगेपछि त्यो नानी चाहिँ भर्खरको मतदान गर्ने मान्छेले मतपत्र लिएपछि सेनिटरी प्याड देखेपछि कसलाई छाप लगाउँछ, एकदम सूर्य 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 भनेर झ्याङ झ्याङ छाप लगाउँदैन। यस्तो केही टेक्निकहरू तपाईँहरू मेरो अलिकति कुरा सुन्नु होला, पुरानो अनुभव छ, अझ सहरतिरबाट गएकोले यो गाउँतिर जाँदा अरूतिर जाँदाखेरि यो सन्देश बोकेर जानु होला। मुख्य कुरा डिस्प्युट म्यानेजमेन्ट, त्यहाँभित्र भएको डिस्प्युट म्यानेजमेन्ट गर्नु होला। हाम्रो मुलुक चाहिँ शाक्त परम्पराको शक्तिको पुजारी, त्यसैले यो शपथ ग्रहण समारोहमा मैले भनेको छु धुमधाम फुलझडी चाहिँ हुनैपर्छ। त्यहाँ चाहिँ सबै आज मैले कोअर्डिनेसन गर्न लागेको, देशभरको सबै पत्रिका चाहिँ सोसल मिडियाले कोअर्डिनेसन गर्न लागेको। यति धुमधाम गर्ने, पटाका पड्काउने, त्यहाँ अलिअलि भाषण गर्ने होइन, मैले पनि अलिकति भन्नु होला, मेयर साहबले भन्ने अरू त्यो सबै के हो भन्दाखेरि देशभरकोले चाहिँ टिभी हेरोस् हाम्रो शपथ ग्रहण। त्यो शपथ ग्रहण चाहिँ हेरेपछि मान्छेलाई के प्रभाव पर्छ भने राजधानी पनि जित्यो, चितवन पनि यो फलाना हो, त्यो चाहिँ मुखले भन्नु पऱ्यो। त्यो भनेपछि हाम्रो बिचको मान्छेहरू र हाम्रो एउटा तब्का छ, भोट खेत नफाल्ने, जित्नेलाई भोट हाल्ने भन्ने 20% जतिको मान्छे स्वाट्टै एमालेमा हालेको, कहाँनिर अरू बाँकी हुन्छ जम्मै हाल्ने मात्र हुन्छ। त्यसैले मलाई यहाँ धेरै नअल्झाउनु, त्यो शपथ ग्रहण समारोहमा फुलझडी हेर्न आउनु होला है। मान्छे बाहिर पनि खिच्ने, भित्र खिच्ने, झ्याम्टा बजाउने, यस्तो गर्ने, धुमधाम गर्ने। अहिले त मैले अलिअलि अखाद्य पदार्थ पनि बाहिरतिर वितरण गराइदिउँ भनेको क्या त्यहाँ चाहिँ, किनभने त्यहाँ आउनु त नेपाली कङ्ग्रेस पनि त उपमेयर दिँदैछ आउला नि, उहाँहरूको फेरि हामी नखाए पनि उहाँहरूको नेपाली कङ्ग्रेसतिर स्वभाव नै अलि अखाद्य ग्रहण गर्नेछ, वापसी गर्नेछ। त्यो बेला हाम्रो शपथ ग्रहणमा उहाँ नाचिरहेको जम्मै क्याप्चर गरेर देखाएपछि एमालेको समारोहमा काङ्ग्रेस नाचेको भन्ने मान्छे क्या सोचेको होला, हाम्रो विजयमा काङ्ग्रेस नाच्नसम्म पुर्याउने यस्तो यस्तो अलिअलि खुरापात काम गर्नेलाई मलाई अवसर दिनु। अरू धेरै बोल्न थालेपछि म हास्य कलाकार जस्तो लाग्छ होला। नमस्कार।